म चाहिँ अहिले माथि तिन तलामा सागहरू टिप्दैछु है। हाम्रो मेहनतको फल मिठो हुन्छ है। मैले त सागहरू किन्नु परेको छैन अहिले। यसरी सागहरू रोपेको कारणले गर्दाखेरि चाहिँ हामीलाई बिहान र बेलुका चाहिँ पुग्छ है। अन्त तपाईँहरूले पनि यसरी रोप्न सक्नुहुन्छ आफ्नो के भन्छ गमलामा है। अन्त यसरी सधैँभरि सागहरू खान सक्नुहुन्छ है। अनि सधैँभरि मेरो छेउमा चाहिँ साथी यहाँ छँदैछ, स्विटी पनि छ है। स्विटीले मलाई सागहरू टिप्न सघाउँछ। स्विटी त्यहाँ छोडा, स्विटी त्यहाँ छोडा त, तिमी छोड न त, तिमी छोड न त, म साग टिप्छु। तिम्रो झार यहाँ छ स्विटी, यी हेर यी, तिम्रो झार यहाँ छ, यी खाऊ, यो खाऊ। मेरो छोरीले घाँस खान्छ है, मेरो छोरीले घाँस खान्छ। खाऊ छोरी खाऊ। म चाहिँ साग टिप्छु है। मैले इस्कुसको मुन्टा पनि टिप्छु, यहाँनिर यसरी लगाएको छु नि त हो। ए यहाँनिर छोरी, छोरी तिमी त्यहाँ छोडा त, छोरी उता जाऊ, तिमी उता जाऊ। स्विटीको झार यहाँ पनि छ है, स्विटी नानीको झार, यी हेर त, यी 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 खाऊ, यो तिमी खाऊ, तिमी यो खाऊ। हेर्नुहोस् त यो बोरामा नि, बोरामा कसैले मलाई यस्तो लट्टे साग ल्याइदिनुहुन्छ होइन, अनि म माथिको चाहिँ खाएर फेद चाहिँ रोपेको हेर्नु न क्या दामी आयो नि हौ। अन्त यी हेर्नुहोस् त, यी हो। अब यो यस्तो मजाले आएको आएकै गर्छ है, के भन्नु र, ढिलो गऱ्यो भने माथि जान्छ नि फेरि हो। मेहनतको फल मिठो हुन्छ हो। ए अन्त यहाँ पनि छ होइन। अन्त यसरी चाहिँ सब्जीहरू ए हो मेरो सब्जी। यहाँ एउटा सिमी पनि आएको छ। अनि मैले यसलाई चाहिँ यहाँनिर तारको यो लगाइदिएको छु, जाँदैछ यहाँनिर यसरी जाओस् भनेर, जाँदै रहेछ हौ है। एउटा यता जाँदैछ, आफै पो भेट्दो रहेछ। हेर्नुहोस् न यसरी जाँदैछ। यो चाहिँ कुन सिमी हो मलाई थाहा छैन। यहाँ हेर्नुहोस् है, अब यहाँ टिप्दैछु। यो त खास गरी सिजन होइन नि है, ल यसको सब्जी त इस्कुस चाहिँ यत्रो भएछ। अब यो इस्कुस चाहिँ यत्तिकै होस्। ऐसे म अहिले तिन तलामा छु। यसरी सब्जीहरू मैले लगाएको छु। यो त तपाईँहरूले कतिले जान्नुहुन्न होला है, मलाई नाम त थाहा छैन, तर म त खाइबस्छु सब्जी। स्विटीले झार छान्दैछ, झार खाऊ है स्विटी। यसरी सब्जीहरू टिप्दैछु। हजुरहरूलाई फुल मनपर्छ? अब यो फुल फुलिराखेको छ, अनि यो फेदमा त एउटा मात्रै त बोट गएको छ नि, तर हेर्नुहोस् फुलको मुनि चाहिँ यसरी हामीले सागहरू लगाउन सकिन्छ। त्यही एउटै पानीले दुईवटा फाइदा हुन्छ, एउटै बोटमा एउटै पानीले हुन्छ दुईवटा फाइदा। हेर्नुहोस् त यसरी साग होइन, यसरी चाहिँ तपाईँहरूले लाउन सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, यहाँ माथि यो मेरो प्लान्ट छ होइन। अब यसको मुनि चाहिँ हेर्नु कस्तो मजाले साग भइरहेको छ हो। यो फाइदा, दुईवटा फाइदा हेर्नु पर्दो रहेछ के हामी। अब म पनि माथि तिन तलामा आउँछु, पानी लाउँछु, अनि यसरी सब्जीहरू टिपेर लान्छु अब तल होइन। मलाई दुईवटा फाइदा हुन्छ। के फाइदा भन्दाखेरि मेरो शरीरको पनि एक्सर्साइज हुँदो रहेछ है। तलमाथि जानै सक्दिनँ भनेर हामी जति हामी माया गर्छौँ हाम्रो शरीरलाई है। हाम्रो सबैको भनाइ छ, घुँडा दुख्यो, तलमाथि जान सक्दिनँ, बिल्डिङमाथि जान सक्दिनँ भन्ने त मै हो। तर यसो विचार गरेको त जति हामी नहिँड्यो त्यति पो हाम्रो शरीरमा त त्यस्तो प्रकारको के त जाम पो हुँदो रहेछ हो। अब म चाहिँ प्रमिला दिदीकोमा गएको थिएँ। मलाई दिदीले एउटा गमला नै दिनुभयो। मलाई चाहिँ मनपर्ने फुल हो यो, किनभनेदेखि यो फुल चाहिँ मैले जगाउनु नै सकिनँ। मेरोमा लिएर रोप्यो भने मरिहाल्छ। अनि दिदीले चाहिँ मलाई डल्लै दिनुभएको छ है। यो चाहिँ ख्रिस्टको प्रेम हो है। अन्त यसरी चाहिँ रहेको छ। तल मेरो नानीहरू, नमस्ते, आउँदै हुनुहुन्छ? खोल्छु, आउँदैछु, तल झर्दैछु म, आइहाल्छु। तल दोकान खोलौँ भन्दै हुनुहुन्छ है। नानी लड्छ है, म जे गर्छु त्यही गर्नुपर्छ तिमीले। मेरो साथी यहाँ पनि देख्न सक्नु। नानी हिँड, लु तल हिँड, दिदीहरू आइसक्नु भयो, दोकान खोल्नुपर्छ। यसरी माथि यहाँनिर बगानबेली फुलिराखेको छ। बगानबेलीको फेदमा मैले साग रोपेको छु। हेर्नुहोस् त, दिनहुँ आउँछ यो साग, एकदमै राम्रो हुन्छ है। यहाँ पनि सेतो बगानबेली छ माथि, मुनिबाट यो साग भइराखेको छ है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मिठो मिठो कमेन्ट गरिदिनु है। अनि यसरी चाहिँ मैले आफ्नो शरीरको लागि पनि, के भन्छ त्यसलाई, एक्सर्साइज गर्नुको लागि पनि म माथि आउँछु। धन्यवाद।